केटो सिपालु छ, केटो सिपालु छ। हाई गाइज, नमस्ते टु अल। म तपाईँहरूलाई अन्डाको पाउच बनाएर अन्डाको करी बनाउने स्पेसल तरिका देखाउँछु है त।
अन्डा फुटाएदेखिको हालेको भयो, सजिलो हुन्छ।
टक्क यसरी पाउच भयो यो एक एकवटा, अनि त्यसपछि यसरी टक्क बनाएर यो हो उसनेको आलु। अब यो यसको ग्रेभी, यसको सट्ट ग्रेभी बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि लास्टमा टक्क राख्नुपर्ने हुन्छ। ग्रेभी यसरी बनाउनु पर्ने हुन्छ। उसिनेको आलु, प्याज, टमाटर होइन जे छ त्यही हाल्ने। यसलाई ग्रेभी सट्ट बनाइसकेपछि ग्रेभीमा यो हाल्नुपर्ने हुन्छ। ट्याक्क अन्डा फाइनल सुपमा यसरी हाल्नुपर्ने हुन्छ टक्क। रोटी यस्तै हुनु रहेछ है सबै। अट्छ त,
यही त हो।
थोरै खाने भयो केटाहरू।
15वटा हो।
आहा, 15वटा है। ल ठिक छ, हान्नुपर्ने हुन्छ। फाइनल्ली भयो सुप, अट्छ होला।
अट्छ।
यसलाई एकछिन पाक्नु दिनुपर्ने हुन्छ, अनि त्यसपछि धनियाँ सर्र छर्केर खानुपर्ने हुन्छ गाइज। के गर्नु, केही न पुग्छ, केही न केही देखाउन मन लागिहाल्छ।
के रसोई हुन्छ?
के गर्नु, पोस्ट नगरौँ भने फेरि पोस्ट गर्नु मन लाग्छ। केही न केही खाली समयमा प्रयोग गरे मात्रै हो, एउटा मेमोरी पनि हुन्छ नि त, त्यही भएर रमाइलोको लागि पोस्ट गरे। Okay bye, see you next video.